छ।
धन्यवाद।
देशैभरको यो रेकर्ड ब्रेक गर्दै पार्टी सभापतिलाई जिताउनु भएको छ, कस्तो अनुभूति भइरहेको छ?
एकदमै खुसी छौँ। म मात्रै होइन, सारा जनता खुसी हुनुहुन्छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु।
जस्तो अब तपाईँहरूको पार्टीका जुन निर्णय छ नि, यो र्यालीहरू नगर्ने, अबिर खादाहरू नलगाउने, यो पूर्ण रूपमा कार्यान्वयन हुन्छ या हुँदैन?
अब यस्तो छ, यहाँ कस्तो भइरहेको छ भने हामीले र केन्द्रबाट पनि हाम्रा पार्टी उपसभापति डिपी अर्यालज्यूले, वरिष्ठ नेता बालेन्द्र शाहज्यूले र यहाँ यही क्षेत्रका अहिलेका एउटा विजयी उम्मेदवार हुनुहुन्छ रवि लामिछानेज्यू, उहाँले पनि भन्नुभएको छ यो नगरौँ भनेर। तर जनताहरू मान्न चाहनु भएकै छैन, यहाँहरूलाई पनि अवगतै छ। अहिले पनि यहाँ यो 2 नम्बर क्षेत्रको मतगणना स्थल अगाडि हजारौँको सङ्ख्यामा मतदाताहरू, जनताहरू हुनुहुन्छ। उहाँहरूले विजय र्याली गरौँ, अबिरमाला गरौँ भन्नुहुन्छ।
पछि जनताले म्यान्डेट दिए, जनताले चाहेअनुसार त्यो पनि हुनसक्छ, त्यही हो।
अहिलेसम्म अझै पनि हामीले नगरौँ भन्नेमै छौँ, नगरौँ भन्ने पक्षमा छौँ। जनताहरू आफ्नो स्वेच्छाले चाहिँ अबिरमाला गर्नुभयो भनेदेखि अब त्यो अवस्था कस्तो आउँछ भन्न सकिँदैन। तर हामी उम्मेदवारहरू जो अहिले विजय भएर निस्केका छौँ, हामी चाहिँ त्यसरी र्याली गर्दै हिँड्दैनौँ।
जस्तो चितवनमा पनि अब क्लिन स्विपकै अवस्था आयो, राजसभाले त्यो ल्यायो र चुनावी कमान्डर भएको हिसाबले पनि तपाईँहरूले सोच्नु भएको थियो हामी विगतको रेकर्ड ब्रेक गर्छौँ भनेर रेकर्ड पनि ब्रेक गर्नुभयो।
हजुर
त्यो भएर आइराख्दा कस्तो खालको चाहिँ यो अनुभूति होइन, त्यो अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, होइन, एकदमै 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 खुसी लागेको छ।
चुनावी रणनीति त्यो बेला थालेका कुराहरू पनि
पहिला पहिला केही सुन्नमा आएको थियो, ठाउँ बिग्रिएको छ अरे, भूगोल बिग्रिएको छ अरे भन्ने कुराहरू आएको थियो। तर अहिले जनताले एउटा हाम्रो नारा थियो, चुपचाप घन्टी छाप भन्ने, त्यो नारालाई एउटा अहिले चाहिँ स्थापित गरिदिनु भएको छ। एकदमै खुसी लागेको छ। यहाँहरूले केही नबोलिकन पनि मत यति राम्रोसँग समर्थन गरेर दिनुभयो र पार्टी सभापतिज्यू, यसै क्षेत्रका उम्मेदवार रवि लामिछानेज्यूलाई पहिलेको मतभन्दा बढी मत दिएर विजय गराउनु भएको छ। यहाँहरू सम्पूर्णलाई हजुर ब्रेकै गराउनु भएको छ।
रेकर्ड ब्रेक गराउनु भएको छ।
उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन्छु।
के भन्नुहुन्छ अन्त्यमा आम रूपमा अब देशवासी होइन, चितवनवासी सम्पूर्ण जसले रासपा र घन्टी चिन्ह भनेर एउटा फरक खालको चाहिँ माहौल क्रिएट गरिदिनु भयो र तपाईँ पनि समानुपातिक सांसद पनि बन्दै हुनुहुन्छ।
र तपाईँको चाहिँ अब समानुपातिक सांसद हुने तपाईँको सम्भावना कति लिस्टमा हुनुहुन्छ? तपाईँको कम्तीमा 60-70 त तपाईँहरूको सांसद समानुपातिकबाट आउने देखियो। अब उता रिमा विश्वकर्मालाई त माननीय भनेर बोलाउन थालिसकिएछ उता, होइन? तपाईँको के छ, माननीयको लिस्टमा कति नम्बरमा हुनुहुन्छ, के छ?
छैन, हामीले पनि माननीय प्रभा ढकालज्यू भनेर भन्न पाइन्छ कि पाइँदैन?
एकछिन, पहिला हजुरको पहिलो प्रश्नको उत्तर दिन्छु म।
चितवनवासीले त्यो भन्न पाउँछ कि पाउँदैन?
जुन अहिले देशैव्यापी घन्टीमय बनेको छ, विदेशबाट दाजुभाइ दिदीबहिनीहरूले जति सहयोग गर्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र यतिखेर हामीले र घन्टीले देशले जित्दै गर्दा हामी घन्टीका उम्मेदवारहरू, हुनेवाला सांसदहरू, हामी विजयी भएका उम्मेदवारहरू अहिले यतिखेर मात्तिने अवस्था पनि छैन। यो भनेको अवसर पनि हो, चुनौती पनि हो, यहाँहरूलाई पनि अवगतै छ होइन। हामी जित्दै गर्दा, त्यो संसदभित्र पस्दै गर्दा हामीले यो देशमा भएको भ्रष्टाचार, देशमा भएको व्यतिथि, सुशासन कसरी कायम गर्न सकिन्छ र भ्रष्टाचारलाई कसरी निर्मूल पार्न सकिन्छ भन्नेदेखि लिएर धेरै नीति नियम कानुनहरू बनाउनु पर्नेछ। यतिखेर हामीलाई, मैले अघि पनि भने, यो एउटा अवसर पनि हो, एउटा ठुलो चुनौती पनि हो। त्यो कारणले गर्दा जुन जनताले जनमत दिएर हामीलाई जसरी ठाउँ ठाउँबाट देशैव्यापी घन्टीमय बनाइदिनु भएको छ, त्यसमा हामी एकदमै अहिले यतिखेर मैले यसलाई ठुलो चुनौती पनि लिइरहेको छु र अवसर पनि लिइरहेको छु। यसमा हामी हजुर एकदमै एकदमै दुवै छ, एकदमै।
अवसर र चुनौती एकसाथै लिनुभएको छ तपाईँले। धन्यवाद।
के छ तपाईँ सांसद?
भोटिङ सुरु भइसकेको छैन, मतगणना सुरु भइसकेको छैन। त्यो गर्दै गर्दा अब ठ्याक्कै यति भन्न मिल्दैन, अब कति आउँछ त्यो अनुसारले म हाम्रो पार्टीमा 6वटा क्लस्टर हुन्छ, क्लस्टर अनुसार पर्ने हो। मेरो प्रबल सम्भावना छ, मैले यति भने हजुरहरूलाई।
भनेपछि हामी अबको केही दिनमा माननीय प्रभा ढकाल भनेर तपाईँलाई बोलाउन पाइन्छ।
सम्भवतः। धन्यवाद हजुरहरू सम्पूर्णलाई। हस्, धन्यवाद।
ल, हजुरलाई पनि शुभकामना, धन्यवाद।
हजुर।